Hello everyone, welcome back to my channel. आज चाहिँ हामी टिएनटीको च्याप्टर 3 ओभरहेड लाइन इन्सुलेटर डिजाइनको न्युमेरिकलहरू गर्नेछौँ है त। अब यो च्याप्टरको न्युमेरिकलहरू के कस्तो छ भन्दाखेरि त्यो चाहिँ हामी अगाडि हेर्छौँ है त। सबभन्दा पहिला अब न्युमेरिकल गर्नुभन्दा अगाडि होइन, अब कुन कुन फर्मुलाहरू चाहिन्छ त्यो चाहिँ म यहाँ लेखेको छु है, यो हेर्नु होला। जस्तै सुरुमा के भनेको छ भन्दाखेरि एयर क्लियरेन्स, एयर क्लियरेन्स भनेको ए हो, जसको फर्मुला चाहिँ 1 into maximum system voltage by root 3 into 6.5 by 10 plus 8, यो भनेको इन्चमा आउँछ है। अर्को भनेको क्रस आर्म लेन्थ सिएल होइन, क्रस आर्म लेन्थलाई सिएल भन्छौँ हामी, जसको फर्मुला चाहिँ 8 times 1 plus tan theta हो र ठिटा नदिएको केसमा हामी 45 डिग्री म्याक्सिमम युज गर्छौँ है। अब लेन्थ अफ स्ट्रिङ सोध्छ कहिलेकाहीँ होइन, लेन्थ अफ स्ट्रिङ एल भनेको के हो भन्दाखेरि ए सेक ठिटा हो। यहाँ पनि ठिटा इफ दिएको छैन भने 45 डिग्री युज गर्दा हुन्छ। अर्को भनेको vertical spacing between conductor surface Y सोध्छ होइन, यसको फर्मुला भनेको L plus A by root under 1 minus X by वाइको whole square times L plus A by CL whole square है, जसको एक्स बाई वाइको रेसियो -4देखि 1/3सम्म भ्यारी गर्छ है, यो रेन्जमा हुन्छ है त। अब यति गरिसकेपछि फर्मुला भयो। अर्को हाम्रो सोध्छ राइट अफ वे, जसलाई हामी होरिजेन्टल स्पेसिङ पनि भन्छौँ, र राइट अफ वेको फर्मुला के हुन्छ भन्दाखेरि बी प्लस टू सिएल हुन्छ होइन। सिएल भनेको के हो, क्रस आर्म लेन्थ हो है। अब यो एललाई बेग्लै नबुझ्नु होला, यो जस्ट रिप्रेजेन्ट गरेको मात्र हो। अनि बी भनेको 1.5 A plus two CL हुन्छ। अनि अर्को भनेको height of earth wire from the top most conductor सोध्छ, जसको फर्मुला चाहिँ root under 3 times B by 2 plus CL हो है त। यति फर्मुला भइसकेपछि अब हामी न्युमेरिकलतिर लाग्छौँ र न्युमेरिकल गर्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा कुरा के देखाउन चाहेँ भन्दाखेरि, जस्तै के छ भन्दाखेरि कहिलेकाहीँ के हुन्छ त्यो चाहिँ म बताउन खोजेँ है। टावर, यो जस्तै हाम्रो ट्रान्समिसन टावर हो होइन, यो के हो भन्दाखेरि हाम्रो ट्रान्समिसन टावर हो होइन। अनि यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि यो हाम्रो क्रस आर्म हो है होइन। यहाँबाट के हुन्छ भन्दाखेरि तार झुन्डिएको हुन्छ होइन। यो भनेको हाम्रो लेन्थ अफ स्ट्रिङ हो है, यति भनेको लेन्थ अफ स्ट्रिङ हो। फेरि यहाँबाट पनि यति भनेको के हो भन्दाखेरि लेन्थ अफ स्ट्रिङ हो। यहाँ एलले रिप्रेजेन्ट गरेको छ, एलले रिप्रेजेन्ट गरेको छ। र वाइ भनेको के हो भन्दाखेरि हाम्रो जस्तै एउटा कन्डक्टर यहाँबाट गएको हुन्छ, अर्को कन्डक्टर यहाँबाट गएको हुन्छ होइन। हो, यहाँबाट जुन गएको हुन्छ र यहाँबाट जुन गएको हुन्छ होइन हाम्रो कन्डक्टरहरू, त्यो दुईवटाको भर्टिकल स्पेसिङ हो है, डिस्टेन्स बिट्विन टु कन्डक्टर है, vertical distance between two conductor spacing है, जसलाई चाहिँ हामी वाइले पनि रिप्रेजेन्ट गर्छौँ। र वाइलाई हामी यसरी पनि गर्न सक्छौँ, किनभने यो लेन्थ होइन, यो जुन एल छ यति र यति एल छ, यो दुईवटा भनेको सेम लेन्थ हो। इफ हामी एल वाइबाट घटायौँ भने यहाँ माथि जोड्दा पनि हाम्रो वाइ भनेको यहाँबाट यहाँसम्म पनि हुनसक्छ है, किनभने यति पार्ट if तपाईँहरू घटाउनु भयो भने यति त एड भइरहेछ भनेको सेम कुरा घट्यो र सेम कुरा एड भयो भन्दाखेरि वाइ नै हुन्छ है। यो कुरा पनि बुझ्नु होला। र यति भइसकेपछि अर्को यहाँ टावरबाट के बुझ्न सकिन्छ भन्दाखेरि यो ए जुन छ होइन, यो भनेको हाम्रो क्लियरेन्स हो है, एयर क्लियरेन्स। किनभने अब जस्तै यहाँ स्ट्रिङ यसरी झुन्डिएको हुन्छ, कहिलेकाहीँ हावाले गर्दा यता पनि आउन सक्छ होइन, म्याक्सिमम् कति आउँछ भन्दाखेरि 45 डिग्रीसम्म आउँछ, त्यसलाई चाहिँ हामी एयर क्लियरेन्स भन्छौँ होइन। अर्को भनेको के हो भन्दाखेरि यहाँ टावरबाट तपाईँहरू के हेर्न सक्नुहुन्छ भन्दाखेरि अब सिएल भनेको के हो भन्दाखेरि यहाँदेखि यहाँसम्म जुन लेन हुन्छ नि, क्रस आर्म लेन्थलाई हामी के भन्छौँ भन्दाखेरि सिएल भन्छौँ। अर्को बी भनेको टावरको विड्थ हो होइन, सबै म अगाडि देखाएँ तपाईँहरूलाई। अर्को वाइ त भइगयो अब होइन। अनि कहिलेकाहीँ के सोध्छ भन्दाखेरि राइट अफ वे, जस्तै अब यहाँ खासमा एक साइड मात्र देखाएको छ, इफ हाम्रो यहाँ पनि एउटा क्रस आर्म लेन्थ भएको भए अर्को यहाँ डबल सर्किटहरूको केसमा के हुन्छ भन्दाखेरि दुइटै साइडमा हुन्छ है। अब जस्तै यस्तो हुन्छ भने अब यहाँदेखिको डिस्टेन्स अर्को यहाँसम्मको डिस्टेन्सलाई हामी के भन्छौँ भन्दाखेरि राइट अफ वे भन्छौँ। यति हो है होइन। यति बुझिसकेपछि फिगर पनि बुझ्नु भइसक्यो होला तपाईँहरू। अब हामी अगाडि न्युमेरिकलतिर लाग्दैछौँ है त। र हाम्रो पहिलो न्युमेरिकल के छ भन्दाखेरि compute cross arm length and length of string conductors vertical spacing in term of air clearance when swing angle theta is equal to 30 degree हामीले यहाँ दिएको छ होइन। अनि निकाल्न के भनेको छ भन्दाखेरि क्रस आर्म लेन्थ निकाल्न भनेको छ, सिएल निकाल्न भनेको छ, अर्को भनेको लेन्थ अफ स्ट्रिङ एल निकाल्न भनेको छ, अर्को भनेको कन्डक्टर्स भर्टिकल स्पेसिङ है। अब म जुन वाइ देखाएँ तपाईँहरूले भर्टिकल स्पेसिङ जुन हुन्छ त्यो चाहिँ निकाल्न भनेको छ in terms of air clearance. जति बेला हाम्रो स्विङ एङ्गल कति हुन्छ भन्दाखेरि 30 डिग्री हुन्छ। त्यो केसमा अब हामी के गर्छौँ खासमा सुरुमा जस्तै अब हाम्रो क्रस आर्म लेन्थको फर्मुला के हुन्छ भन्दाखेरि A times 1 plus tan theta हुन्छ होइन। अब ए को भ्यालु यहाँ दिएको छैन, त्यही भएर एलाई ए नै छोडिदिनु होला। अब टेन थिटा निकाल्नु होला सबभन्दा सुरुमा। अब टेन थिटाको भ्यालु यहाँ राखेपछि हाम्रो के आयो, air clearance 1.577 times A आयो होइन। अर्को निकाल्न भनेको छ length of string. Length of स्ट्रिङको फर्मुलामा अगाडि तपाईँहरूले के देखायो भन्दाखेरि ए सेक थिटा हुन्छ, अनि ए थाहा छैन हामीलाई, एलाई जस्ताको त्यस्तै छोडिदिनु होला। अर्को भनेको सेक थिटा थाहा छ हामीलाई, किनभने थिटाको भ्यालु थाहा छ भने सेक थिटाको भ्यालु तपाईँहरू पत्ता लगाइसक्नुहुन्छ। अर्को भनेको अब कन्डक्टर भर्टिकल स्पेसिङ सोधेको छ in terms of air clearance होइन। अब कन्डक्टर भर्टिकल स्पेसिङको फर्मुला के छ भन्दाखेरि y equal to L plus A 1 minus root under by root under 1 minus X by Y whole square times L plus A by CL whole square। जस्तै एल पनि तपाईँहरूलाई थाहा छ, होइन। एलाई जस्ताको त्यस्तै छोडिदिनु होला। एक्स बाई वाइको भ्यालु हामी 0.3 लिन्छौँ, होइन। त्यो अगाडि म देखाएँ, -1/4देखि 1/3सम्म यसको रेन्ज हुन्छ र यहाँ हामी 0.3 लिएको छौँ। अर्को भनेको एल फेरि थाहा छ, ए थाहा जस्ताको त्यस्तै छोडिदिनु होला। सिएल पनि निकालिसकेका छौँ र यसलाई सल्भ गर्दा हाम्रो कन्डक्टर भर्टिकल स्पेसिङ पनि आयो। र यति आइसकेपछि सोधेको सबै कुरा हामी निकाल्यौँ, होइन। यति गर्दा हाम्रो यो न्युमेरिकल सकियो। अब अर्को न्युमेरिकल के छ भन्दाखेरि compute cross arm length when length of string conductors vertical spacing in terms of air clearance when swing angle theta is equal 45 degree। यो न्युमेरिकल पनि अगाडिको जस्तै सेम छ। यहाँ हाम्रो ठिटाको भ्यालु 45 डिग्री दिएको छ र सबै बाँकी कुराहरू त्यसरी नै निकाल्ने हो। यति गर्दा हाम्रो यो न्युमेरिकल पनि सकियो, होइन। अब भनेको थर्ड नम्बरमा के छ भन्दाखेरि for 220 kV double circuit transmission line suggest the dimension for flowing, होइन। अब जस्तै for 220 kV double circuit transmission लाइनको केसमा, होइन, हाम्रो cross arm length, insulator string length, अर्को भनेको horizontal and vertical separation of conductors, number of earth wire, अर्को भनेको height of earth wire from top most conductor, होइन। अनि जसमा हामी म्याक्सिमम् स्विङ एङ्गल कति लिन्छौँ भन्दाखेरि 45 डिग्री लिन्छौँ र हाम्रो न्युमेरिकल अब गर्दै जान्छौँ अगाडि है। अब भनेको सोल्युसनमा अब सबभन्दा सुरुमा तपाईँहरू यहाँबाट के निकाल्न सक्नुहुन्छ भन्दाखेरि एयर क्लियरेन्स निकाल्न सक्नुहुन्छ, किनभने हाम्रो यहाँ 220 kV double circuit transmission line दिएको छ। त्यही भएर एयर क्लियरेन्स निकाल्दाखेरि हाम्रो फर्मुला के छ भन्दाखेरि यसरी maximum system voltage by root 3 into 6.5 by 10 plus 8 आउँछ है। यो फर्मुला म अगाडि तपाईँहरूलाई देखाएँ। यो फर्मुला युज गर्दाखेरि अब म्याक्सिमम सिस्टम भोल्टेज कति हुन्छ भन्दाखेरि हामीलाई क्वेसनमा दिएको छ 220 केभी, तर हामी 10% बढी लिन्छौँ, किनभने यो कुरा डिजाइन गर्दा, होइन, अब जति भनेको छ त्योभन्दा अलिकति बढी लिएर नै गर्नुपर्छ र हामी यहाँ 10% बढी लिँदाखेरि त्यही भएर हामी यहाँ 1.1ले इन्टु गरेका छौँ है। यसरी गर्दा हाम्रो एयर क्लियरेन्स आयो। अब एयर क्लियरेन्स निकाल्दाखेरि हाम्रो फर्मुला इन्चेसमा छ, होइन, तर हामी मिटरमा लान्छौँ। त्यही भएर अब इन्चेसलाई मिटरमा कसरी चेन्ज गर्छौँ भन्दाखेरि त्यो चाहिँ तपाईँहरूलाई पक्कै पनि आउँछ, त्यो सिकाइराख्नु पर्दैन। इन्चेसलाई यसरी तपाईँहरू मिटरमा चेन्ज गर्नु होला र मिटरमा चेन्ज गर्दाखेरि हाम्रो एयर क्लियरेन्स कति आयो भन्दाखेरि 2.50996 meter आयो। यति गरिसकेपछि हाम्रो एयर क्लियरेन्स आइसक्यो। अगाडिको क्वेसनमा के थियो भन्दाखेरि ए को कुनै पनि भ्यालु दिएको थिएन, न त ट्रान्समिसन भोल्टेज नै दिएको थियो, त्यही भएर हामी एलाई ए नै छोडेका थियौँ। तर यहाँ हाम्रो 220 kV double circuit transmission line भनेको छ, त्यही भएर हामी सबभन्दा सुरुमा एयर क्लियरेन्स निकाल्छौँ है। अब एयर क्लियरेन्स निकालिसक्नुभयो तपाईँहरूले। अब सुरुको क्वेसन के सोधेको छ भन्दाखेरि क्रस आर्म लेन्थ निकाल्नु भनेको छ। क्रस आर्म लेन्थ कसरी निकाल्ने भन्दाखेरि त्यो अगाडिको क्वेसन म तपाईँहरूलाई बताइसकेँ, यसको फर्मुला हुन्छ A times 1 plus tan theta हुन्छ र ठिटा यहाँ म्याक्सिमम 45 डिग्री भनेको छ लिनलाई, त्यही भएर हामी यहाँ tan 45 degree राखेका छौँ र एको भ्यालु तपाईँहरू मिटरमा जुन निकाल्नु भयो त्यो चाहिँ राख्नु होला। यति गर्दा हाम्रो cross arm length 5.0198 meter आयो है। त्यसै गरी अब यहाँ इन्सुलेटर स्ट्रिङ लेन्थ पनि निकाल्नु भनेको छ र यस इन्सुलेटर स्ट्रिङ लेन्थको फर्मुला के हुन्छ भन्दाखेरि L equal A sec theta, होइन, ठिटा म्याक्सिमम भनेको छ लिन, त्यही भएर अब ए को भ्यालु राख्नु होला र सेक ठिटाको भ्यालु राख्दाखेरि हाम्रो के हो भन्दाखेरि इन्सुलेटर स्ट्रिङ लेन्थ पनि आयो। अर्को के सोधेको छ भन्दाखेरि horizontal and vertical separation of conductor। अब होरिजेन्टल र भर्टिकल सेपरेसन अफ कन्डक्टर दुईवटै निकाल्न भनेको छ। अब होरिजेन्टल तपाईँहरूलाई म अहिले बताउँछु, भर्टिकल चाहिँ तपाईँहरूलाई थाहा छ, किनभने भर्टिकल म अगाडि देखाएँ why equals to formula राख्दाखेरि हाम्रो भर्टिकल स्पेसिङ आउँछ। र होरिजेन्टल स्पेसिङ के हो भन्दाखेरि खासमा जुन तपाईँहरूलाई म राइट अफ वे बताएको थिएँ नि, जस्तै एउटा यो टावर हो, यहाँ पनि एउटा क्रस आर्म छ, अर्को यहाँ पनि छ, यहाँदेखि हो होइन, यहाँसम्म जुन डिस्टेन्स हुन्छ नि त्यसलाई हामी होरिजेन्टल स्पेसिङ भन्छौँ है, जसलाई चाहिँ राइट अफ वे पनि भन्ने गर्छौँ, त्यो चाहिँ खासमा निकाल्नु भनेको छ है। यसरी नै तपाईँहरू होरिजेन्टल स्पेसिङ पनि निकाल्न सक्नुहुन्छ। र होरिजेन्टल स्पेसिङ निकाल्दाखेरि जस्तै यो टावर हो होइन, यो टावर हो, यहाँ छ अर्को क्रस आर्म, यो अर्को क्रस आर्म, यहाँदेखिको यहाँसम्म डिस्टेन्सलाई जुन हामी के भन्छौँ होरिजेन्टल स्पेसिङ भन्छौँ होइन। अब यो कसरी निकाल्ने भन्दाखेरि यसको लेन्थ त सिएल हो नि, यहाँदेखि यहाँसम्मको लेन्थ सिएल भयो होइन, यो सिएल भयो। अर्को भनेको हाम्रो टावरको विड्थ बी दिएको हुन्छ है, त्यही भएर अब राइट अफ वेको फर्मुला के भयो भन्दाखेरि यो बी प्लस यताको सिएल पनि हुन्छ, यताको सिएल पनि हुन्छ, त्यही भएर के भयो भन्दाखेरि टु सिएल हुन्छ, किनभने यहाँ पनि त सिएल, हामी यहाँदेखि यहाँसम्मको डिस्टेन्स लिँदैछौँ नि, त्यही भएर टु सिएल भयो होइन। यसरी गर्दा हाम्रो राइट अफ वे निकाल्न सक्छौँ, जसले चाहिँ हामी होरिजेन्टल स्पेसिङ भन्ने गर्छौँ है। र भर्टिकल स्पेसिङ सिकाइराख्नु पर्दैन होइन, यसरी भर्टिकल स्पेसिङ निकाल्नु होला। र अर्को हामीलाई के भनेको छ भन्दाखेरि number of earth wire, number of earth wire कति छ भन्दाखेरि यहाँ 2 छ है। यति गरिसकेपछि अब अर्को के सोधेको छ height of earth wire from topmost conductor। अब height of earth wire from topmost कन्डक्टरको formula के छ भन्दाखेरि root 3 times B by 2 plus CL। अब बी पनि थाहा छ तपाईँहरूलाई, रुट 3 पनि थाहा छ, सिएल सबै भ्यालु राख्दाखेरि हाम्रो के भयो भन्दाखेरि यो पनि आयो होइन। अब अर्को क्वेसन के छ भन्दाखेरि compute various air clearance required for 220 kV single circuit transmission line भनेको छ है। कम्प्युट भेरियस एयर क्लियरेन्स। अब भेरियस एयर क्लियरेन्समा जुन अगाडि तपाईँ सब गर्नुभयो तपाईँहरू अहिले जस्ट थर्ड नम्बरको न्युमेरिकलमा त्यो सबै निकाल्नु भनेको छ है। यहाँ चाहिँ 220 केभी दिएको छ। यसरी सबभन्दा सुरुमा तपाईँहरू एयर क्लियरेन्स निकाल्नु होला फर्मुलामा। अब म्याक्सिमम सिस्टम भोल्टेज 220 इन्टु 1.1 हुन्छ, त्यो चाहिँ म अगाडि भने, किनभने जहिले नै हामी 10% बढी लिएर डिजाइन चाहिँ गर्छौँ है। यसरी गरिसकेपछि हाम्रो एयर क्लियरेन्स आउँछ। अर्को भनेको क्रस आर्म लेन्थ पनि आउँछ, सिएल पनि आयो। अर्को भनेको इन्सुलेटर लेन्थ, जसलाई चाहिँ L equal to A sec theta maximum पनि भन्छौँ। अब यहाँ ठिटाको भ्यालु दिएको छैन होइन। अब ठिटाको भ्यालु दिएको छैन भने हामी म्याक्सिमम भ्यालु युज गर्ने। म्याक्सिमम भनेको के हुन्छ भन्दाखेरि 45 डिग्री हुन्छ होइन। 45 डिग्री युज गर्दाखेरि हाम्रो क्रस आर्म लेन्थ पनि आयो। त्यसै गरी तपाईँहरू इन्सुलेटर स्ट्रिङ लेन्थ पनि निकाल्न सक्नुहुन्छ, L equal to A sec theta maximum होइन।
सब भ्यालु थाहा छ, यो पनि थाहा छ, ठिटा पनि थाहा छ। अर्को भनेको horizontal and vertical separation of conductor, यो सिकाइराख्नु पर्दैन तपाईँहरूलाई होइन। यसरी गर्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि होरिजेन्टल स्पेसिङ पनि आयो। अर्को भनेको भर्टिकल स्पेसिङ हो। भर्टिकल स्पेसिङ पनि यसरी तपाईँहरू निकाल्न सक्नुहुन्छ। यति गरिसकेपछि हाम्रो नम्बर अफ अर्थ वायर कति हुन्छ भन्दाखेरि 1 हुन्छ होइन, किनभने यहाँ सिङ्गल सर्किट भनेको छ, त्यही भएर number of earth wire 1 भयो। अगाडिको क्वेसनमा डबल सर्किट भनेको थियो, त्यही भएर अर्थ वायर 2 थियो होइन। अर्को भनेको height of earth wire from the top most conductor भनेको छ है। टप मोस्ट कन्डक्टरबाट होइन के भनेको छ, height of earth wire from the top most conductor, जसको फर्मुला चाहिँ यो हो। यसरी राखेपछि हाम्रो के हुन्छ भन्दाखेरि अर्थ यो height of earth wire from top most conductor पनि आउँछ। यति गरिसकेपछि हाम्रो यो न्युमेरिकल पनि सक्यो। त्यसै गरी अर्को न्युमेरिकल के भनेको छ भन्दाखेरि, अर्को क्वेसन के भनेको छ भन्दाखेरि compute the ratio of vertical separation of conductor of 132 kV and 222 kV, 220 kV double circuit transmission line भनेको छ है। अब compute the ratio of vertical separation भनेको छ। अब फोर 132 केभीको लागि निकाल्नु होला, त्यसपछि 220 केभीको निकाल्नु होला होइन। यसरी नै गरेपछि हाम्रो यो फिफ्थ नम्बरको न्युमेरिकल पनि सक्छ। जस्तै अब 132को लागि निकाल्दाखेरि यति सबै आयो, अब फोर 220को निकाल्दाखेरि फेरि यति सबै आयो होइन। यसरी गर्दाखेरि र लास्टमा के भनेको छ, तिनीहरूको रेसियो निकाल्न भनेको छ होइन। अब रेसियो के को निकाल्न भनेको छ भन्दाखेरि vertical separation of conductor Y, जस्तै 432 केभीको लागि जति वाइ निकाल्नु भयो, जस्तै 4.11 मिटर आयो। अर्को भनेको 220को लागि कति आयो भन्दाखेरि 6.50 आयो। यो दुईवटाको रेसियो भनेको चाहिँ निकाल्न, र यसरी तपाईँहरू रेसियो पनि निकाल्न सक्नुहुन्छ। यति भन्दै हाम्रो यो च्याप्टरको जुन इन्सुलेटर डिजाइनभन्दा अगाडि जति पनि न्युमेरिकलहरू थियो यसरी नै तपाईँहरू गर्न सक्नुहुन्छ। र अब नेक्स्ट भिडियोमा हामी इन्सुलेटर डिजाइन गर्छौँ है। अब इन्सुलेटर डिजाइनमा के के टेस्ट गर्नुपर्छ र कसरी टेस्ट गर्दाखेरि कति नम्बर अफ डिस्क चाहिँ हामी इन्सुलेटरको लागि राख्छौँ, त्यो चाहिँ अब अगाडिको भिडियोमा अगाडिको न्युमेरिकलमा हामी गरेर हेर्छौँ है त। आजले यति गरौँ, धन्यवाद।